दर्शकबिन, नेपाल प्रहरीका वरिष्ठ प्रहरी निरीक्षक एकजना एसएसपीको सनसनीपूर्ण अडियो कल सार्वजनिक भएको छ। सार्वजनिक भए लगत्तै उक्त अडियो the dark सोसाइटीलाई प्राप्त भएको छ। उक्त अडियोमा एक प्रहरी कर्मचारी र एक महिला बीचको वार्तालाप सुन्न सकिन्छ। सार्वजनिक भएको उक्त अडियोमा प्रहरी कर्मचारी र ती युवतीले अश्लील कुराहरू गरिरहेका छन्। यो अडियो सुन्दा नेपाल प्रहरी जस्तो पवित्र पेसाको बदनाम मात्र होइन, यदि प्रहरी गिर्नु पर्यो भने कुन हदसम्म जान सक्ने रहेछ भन्ने कुरा पनि छर्लङ्ग भएको छ। जनताको पहरेदार भनिएको नागरिकको रक्षक, देशको सेवक प्रहरीबाट नै दिन प्रतिदिन यस्ता रेकर्डहरू सार्वजनिक भइरहँदा त्यस देशका नागरिकहरूले के अपेक्षा गर्ने भन्ने प्रश्नले अहिले निकै नै सार्थकता पाएको छ। घरमा श्रीमती बालबच्चा भएको यस्ता सेवक, राष्ट्रसेवक जस्तो मान्छेले यस्तो गम्भीर र आपत्तिजनक कार्य गर्न मिल्छ कि मिल्दैन त्यो कानुन र प्रमाणले बताउला। दर्शकबिन, सबैभन्दा पहिला सुन्नुहोस् उक्त कल अडियो।
तँलाई त अहिले मजा आइरहेको छ मुजी, यत्रो मुजी।
के अरे यही हुन रहेछ र उता बिग्रिएको।
कति मजाले छ तैँले त।
एउटाले खेती ला।
भाग्यमानी रहेछ, भाग्यमानी छु भन्न मुजी।
अफिसरको बुढी नभए नि बुढी सरहको।
भाग्यमानी छु भन्न।
अरूलाई थाहा नभए हामी दुइटालाई त थाहा भयो नि त। बिहे गरे नि हुने भनेको के हो र, त्यही नै हो।
भाग्यमानी छु भन्न मुजी।
होइन।
आम्मै, कति भेटिस् नि तैँले त।
हँ?
कति भेटिस् नि तैँले त।
मलाई आज मैले के सोचेको थाहा? मैले जसरी बागलुङमा भेटेको थिएँ त्यसरी नै त्यो बर्दीमा सब फेस टु फेस भेट्न पाएँ भन्ने भएको मलाई।
ल कफी खान आइज।
हँ?
कफी खान आइज।
के गरौँला, त्यो दिन ठ्याक्कै याद होला कि नै भन्ने भएको क्या।
त्यो दाहिने बायाँ गर्न पाइँदैन यहाँ सुन। कफी खान आइज भोलि। तँ पनि सिक हुन पाइँदैन है, मैले भन्दैछु तँ सिक हुन्छस्।
हुन्न। तपाईँ हो बरु रातो हो नि, म हुन्न।
तँ एक्लै चाहिँ नआइज। बाबालाई चाहिँ छोरालाई चाहिँ लिएर नआइज। अरू कोही पनि तेरो मेल साथी पनि छैन कि आफन्त पनि छैन यहाँ फेरि।
फिमेल लिएर त अहिले नआइज होला।
डाक सोध्दैछु म साला बढ्ता मुजी। आइ मुजी बढ्ता।
फिमेल लिएर आम।
तेरो गार्जियन
नाइ ल्याउन्न।
तेरा बाउ
बुढीसँग भेट्न आउँदा नि गार्जियन लिएर आउँछ नि थोडी।
एउटा राम्रो मासाला। मैले त आँखा लगाएँ भने त मरिहालेँ नि त। मैले आँखा नलाउने खालको मान्छे लिएर आएछ भन्नु खोजेँ। अफिस के अरे मैले
मैले आँखा नलाउनु त्यस्तो नि हुन्छ। म हुँदा हुँदै त्यस्तो भन्दाखेरि मारुला म त।
मासाला भन्दैछु त तँलाई।
तर म लुक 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 काम्छु तपाईँलाई मैले तान्ने।
तैँले तानिस्।
पोखरा मैले ताने। किन आउनु मन लाग्छ तपाईँ? म पोखरा आउन्न भन्ने मान्छे हो।
मैले मन लगाएर आएर मुजी।
अनि तपाईँ त आउन्न म भन्ने मान्छे हो। अहिले नभोलिकन सरुवा यहाँको माग माग गरेर लिनुभएको फेरि।
कहाँ स्वर्गमा आफूले मागेर पाइन्छ, भेट्ने भए सब मुजी।
माग त माग्न रहेछ, के को आउँदो फर्म चाहिँ अप्सन थियो होला, भर्नुभयो।
एक महिनामा एकचोटि भेट हुन्छ, भेट कडा हुन्छ,
हुन्छ।
तयार हुने अलि राम्री हुने।
केलाई हुने हो राम्री? खालो चाहिँ भूत हुने हो भूत। मैले खोज्न पर्यो यार पोखरा बोयफ्रेन्ड अर्को।
मलाई एउटा गर्लफ्रेन्ड खोज्दै नि त।
खोज्चे मारिदिन्छु म, त्यही पेस्तल थुतेर हान्दिने मैले त थाहा पाएँ भने। मैले चाहिँ बोयफ्रेन्ड खोज्न पर्यो अब त, तपाईँलाई देखाउनलाई नि खोज्नु परेन।
तेरो बहिनी छ, त्यसैले पठाइदिन्छु म मुजी।
के रे?
तेरो बहिनी पठाइदिन्छु म त।
पट्टाका पट्टाइ।
इ, बच्चा मुजी।
आया।
बहिनी पठाइदिनुपर्छ पक्का।
लास्टमा मलाई तानी पो भन्ने यार।
नेपाल प्रहरीको सम्मानजनक छवि पुनर्स्थापना गर्न र भविष्यमा यस्ता घटनाहरूको पुनरावृत्ति रोक्नका लागि तत्काल प्रभावकारी कदमहरू उठाउनु अत्यावश्यक छ। प्रहरी विभागले आफ्ना कर्मचारीहरूको प्रशिक्षण, निगरानी र कर्तव्य पालनमा सुधार गर्ने ठोस योजनाहरू अघि बढाउनु पर्ने आवश्यकतामा कुनै शङ्का छैन। देश र जनताको रक्षक मानिएको प्रहरीको नजर कस्तो हुने रहेछ भन्ने कुराको ज्वलन्त उदाहरण हो यो भिडियो। दर्शकबिन, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। अर्को भिडियो लिएर म पुनः आउनेछु। तबसम्मका लागि मलाई बिदा दिनुहोस्। नमस्कार।